हार्दिक स्वागत छ। दर्शकवृन्द, युवाहरू देशका शक्ति हुन्, देशका मेरुदण्ड हुन्। युवाहरूको जोस, जाँगर र लगनशीलताले नै देशलाई विकास र समृद्धितर्फ डोराउँदछ। दर्शकवृन्द, अटिजम भएका बालबालिकाहरूको सेवामा समर्पित रहेकी एकजना समाजसेवी या भनौँ सामाजिक कार्यकर्ता या भनौँ युवा उद्यमी सविता उप्रेती आज हामीसँग हुनुहुन्छ।
गाउँबाट आएको आर्थिक अभाव होइन, अनि हामी चाहिँ जागिरको खोजीमा रह्यौँ र एक वर्ष जस्तो काठमाडौँ आएको भएपछि चाहिँ अनि मैले सरस्वती सेकेन्डरी स्कुल जोरपाटीमा चाहिँ टिचरको रूपमा काम गर्ने मौका पाएँ र त्यसपछि त्यहाँ काम पाएपछि कोठा भाडा तिर्ने पैसा त भयो भनेर अनि त्यसपछि चाहिँ हामी छुट्टै, म मामाको छोराकोमा बस्थेँ अनि त्यसपछि छुट्टै कोठा लिएर बसेँ र मैले भाइलाई पनि यहीँ लिएर आएँ, बहिनीलाई पनि लिएर आएँ र अब भनेको चाहिँ म आफ्नो उच्च शिक्षा पनि र भाइ बहिनीको पनि लाई पनि पढाउनु पर्ने एउटा अभिभावकत्व निर्वाह गर्नु पर्यो। त्यस्तै गर्दै आफ्नै लागि चाहिँ सोचिरहेको थिएँ, आफू पढ्ने, भाइ बहिनीलाई पढाउने। ब्याचलर सकेपछि राम्रो जागिरको खोजीमा रहँदाखेरि चाहिँ मैले राष्ट्रिय अपाङ्ग कोषको शारीरिक पुनर्स्थापना केन्द्रमा चाहिँ केन्द्र व्यवस्थापन अधिकृतको रूपमा काम गर्ने मौका पाएँ। त्यसपछि चाहिँ मैले अपाङ्गता भएको व्यक्तिहरूको समस्या नजिकबाट निहाल्ने मौका पाएँ, उहाँहरूसँग साक्षात्कार गर्ने मौका पाएँ र विभिन्न फिल्ड भिजिट जाँदाखेरि उहाँहरूको चाहिँ एउटा नाजुक अवस्थाहरू पनि देखेँ। त्यसपछि चाहिँ म यो क्षेत्रमा नै काम गर्छु भनेर चाहिँ मेरो आफ्नो जीवनले चाहिँ एउटा टर्निङ पोइन्टै लिएर त्यसपछि यो क्षेत्रमा म आबद्ध चाहिँ भइरहेको छु त्यहाँदेखि।
जस्तै यहाँले चाहिँ एउटा स्कुलै खोल्नुभयो र पुनर्स्थापना केन्द्र पनि भन्नुभएको छ होइन, त्यो आँट, त्यो हौसला चाहिँ कहाँबाट मिल्यो त, कसरी? किनभने यहाँ चाहिँ अहिले आफैले पनि भनिराख्नु भएको छ नि, आर्थिक अवस्था कारण जागिर खानुपर्ने बाध्यता थियो, खानै पर्ने थियो, पढ्नुपर्ने थियो, भाइ बहिनीलाई हेर्नुपर्ने थियो, कोठा भाडा तिर्नुपर्ने थियो भन्दा भन्दै पनि फेरि यो आँट गर्नुभयो नि।
यस्तो लाग्यो, मैले जुन जुन अपाङ्गता क्षेत्रमा मैले काम गरेँ गर्दाखेरि चाहिँ मैले त्योभन्दा अगाडि चाहिँ मलाई कस्तो लाग्थ्यो भने म एउटा छोरी मान्छे भएर काठमाडौँको अन्जान सहरमा धेरै सङ्घर्ष गर्नु पर्यो भन्ने फिल हुन्थ्यो। आफ्नो रोजीरोटीको लागि, आफ्नो उच्च शिक्षाको लागि यति जीवन कठिन छ भन्ने फिल हुन्थ्यो। जब अपाङ्गता सेक्टरमा काम गरेपछि चाहिँ मलाई कस्तो फिल भने उहाँहरूको जुन एउटा अपाङ्गताको बावजुद पनि कतिले उदार्ने काम गर्नुभएको छ, कति चाहिँ अपाङ्गताको बावजुद उहाँहरू घरभित्र थुनेर बाँधेर बस्नु परेको छ, आइसोलेट हुनु परेको छ समाजबाट। अनि मलाई के भने मेरो उहाँहरूको सङ्घर्षको बावजुद त मेरो केही पनि सङ्घर्ष होइन रहेछ। त्यसपछि एउटा बच्चा नै मेरो इन्सपिरेसन भयो संस्था खोल्नको लागि। काठमाडौँको जडीबुटीमा त्यो बेला काठमाडौँमा धेरै फोहोरको थुप्राहरू हुन्थ्यो, अहिले यस्तो व्यवस्थित थिएन र सुकुम्बासी एरियामा चाहिँ उसले फोहोरको थुप्रोमाथि चाहिँ एकदमै ह्याप्पीसँग चाहिँ अरूले फालेको वेस्ट पेपरहरू पढिरहेको थियो। त्यो दृश्यले चाहिँ मलाई एकदमै टच गर्यो। एउटा बच्चा चाहिँ एउटा फोहोरको थुप्रोलाई स्कुल बनाएको छ भने यस्तो बच्चा जो घरभित्र बस्न बाध्य छन्, फोहोरको थुप्रोलाई स्कुल बनाउन बाध्य छन्, म एकदम इमोसनल भएँ क्या। एउटा युवा थिएँ, ममा अनुभव थिएन, आफू पनि आमा नबनेको, कुनै आर्थिक रूपले पनि हामी त्यति सक्षम थिएनौँ, एउटा भावना मात्र थियो र त्यो बच्चाको अवस्था चाहिँ एकदमै भन्ने, हजुर, इच्छा, हजुर, दृढ इच्छा शक्ति चाहिँ त्यो बच्चा देखेर यो बच्चालाई कसरी फोहोरको थुप्रोबाट चाहिँ बाहिर निकाल्ने, कोठाबाट बसिरहेको बच्चाहरूलाई, त्यो कुराले एकदमै टच गरेर मैले जबमा रिजाइन दिएँ।
केही गर्न पाए हुन्थ्यो भन्ने एउटा इच्छा, दृढ इच्छा शक्ति थियो यहाँसँग।
त्यसपछि चाहिँ इन्डिया गएर चाहिँ मैले ट्रेनिङ लिएँ होइन। कस्तो लाग्यो भनेदेखि अब यस्तो म गर्छु भनेर पनि भएन होइन, यस्तो बच्चाहरू सँगाल्नको लागि टेक्निकल नलेज पनि चाहियो, सँगाल्न गाह्रो हुन्छ धेरै, सामान्य बच्चा त सँगाल्न कति गाह्रो हुन्छ। त्यहाँ गएपछि चाहिँ धेरै कुराहरू मलाई थाहा भयो। यो बालबालिकाको सचेतना नभएको र रिकग्नाइज पनि नभएको र उल्लेखनीय मात्रामा शिक्षा स्वास्थ्यमा काम नभएको पाइसकेपछि चाहिँ यही बालबालिकाको लागि नै म काम गर्छु भनेर मैले 2067 सालबाट चाहिँ दुईजना बच्चाबाट यो संस्था सुरुवात गरेको हो।
दुईजना बच्चाबाट सुरु गर्नुभयो, अहिले कतिजना पुगिसक्यो भाइ बहिनीहरू?
अहिले 45 जना हुनुहुन्छ। धेरै बालबालिकाहरू हाम्रो ठाउँ नभएर सीमित स्रोत साधनको कारणले गर्दाखेरि, भौतिक पूर्वाधार नभएको कारणले गर्दाखेरि चाहिँ धेरै बालबालिकाहरू अझै पनि वेटिङ लिस्टमा हुनुहुन्छ।
सबैलाई सेवा दिन सक्नुभएको छैन?
हजुर, सबैलाई आयोजित सबैलाई हामीले सेवा दिन सकिरहेको छैनौँ र धेरैलाई हामीले 60 भन्दा बढी बालबालिकालाई हाम्रो सेवा दिइ पनि सकेका छौँ यहाँबाट। केही चाहिँ यहाँबाट सुधार भएर सामान्य विद्यालयमा पनि पढिराख्नु भएको छ भने केही बालबालिकाहरू चाहिँ यहीँबाट सुधार भएर 16 वर्ष माथिको छोरीहरूलाई चाहिँ किशोरीहरूलाई सिपमूलक तालिम दिएर यहीँ रोजगारी पनि दिएको छौँ हामीले।
सविताजी, के रहेछ त अटिजम भनेको के रहेछ त? एउटा घर परिवारका सदस्यले, बुवा आमाहरूले, साथीभाइहरूले र आम नेपालीले कसरी बुझ्नुपर्ने रहेछ त यो अटिजम भनेर?
अटिजम भनेको चाहिँ यो बालबालिकामा चाहिँ जन्मजातै हुने एक किसिमको बौद्धिक भनौँ न, उनीहरूको चाहिँ न्युरोलोजिकल न्युरो डेभलपमेन्ट डिसअर्डर, त्यो किसिमको बच्चाहरू जन्मेपछि हुँदैन र यस्तो बच्चाहरूलाई चाहिँ पहिचान गर्न एकदमै गाह्रो, उहाँहरूको ढिलो पहिचान हुनु, उहाँहरूको लक्षणहरू चाहिँ 2 वर्षदेखि 3 वर्षभित्रमा देखिने र उहाँहरूको चाहिँ यो नदेखिने अपाङ्गता क्या, यो जीवनभरि रहिरहन्छ।
ढिलो पहिचान हुन्छ जन्मेपछि।
यो बौद्धिक अपाङ्गता पनि होइन, कुनै रोग पनि होइन। यो चाहिँ जीवनभरि रह्यो भने उहाँहरूको चाहिँ विशेष गरी चाहिँ सामाजिक रूपले घुलमिल हुन नसक्ने, दोहोरो कुराकानी जुन सञ्चारमा विचलन भन्छौँ हुन नसक्ने, उहाँहरूको चाहिँ जन्मजातै चाहिँ यो जुन बौद्धिक विकास हुँदाखेरि चाहिँ यो तिन चारवटा कुरामा चाहिँ असर गर्ने भनौँ, सामाजिक रूपमा घुलमिल हुने कुरा भयो, अनि कम्युनिकेसनका कुराहरू। त्यो कारणले उहाँहरूको व्यवहारले मात्रै चाहिँ यो पहिचान गर्न सक्ने र तर प्रत्येक बच्चाहरू फरक फरक हुने, कुनै बच्चाहरू बौद्धिक रूपले सबल पनि हुने, कुनै चाहिँ पछाडि पनि हुने, यो चाहिँ एकदमै उहाँहरूको चाहिँ व्यवहारले मात्रै हुने पत्ता लगाउन सक्ने त्यस्तो
भनेपछि कसरी थाहा पाउनु त? व्यवहारबाट थाहा पाउने बाबुआमाले?
व्यवहारबाट नै, हजुर, व्यवहारबाट नै बच्चाहरू चाहिँ अब कुनै बच्चा बोलिरहेछ भने पछि बोली बन्द हुनेसम्म पनि हुँदो रहेछ। यस्तो बच्चाहरू एकोहोरो हुन थाल्ने होइन, कुनै चिजहरू चाहिँ दोहोऱ्याइतेह्राइ खेल्न थाल्ने, अनि साथीहरूसँग घुलमिल हुन नखोज्ने, अनि कुराकानीहरू दोहोरो रूपमा गर्न नसक्ने भए त्यस्तो किसिमको अलिक फरक, सामान्य बच्चाभन्दा फरक किसिमको चाहिँ लक्षण।
जस्तो उमेर अनुसारको व्यवहार पनि देखिरहेको छैनौँ नि हामीले यहाँ बच्चाहरूमा, त्यो पनि हुनसक्छ।
हजुर, त्यो उमेर अनुसारको चाहिँ त्यो व्यवहार पनि हुन नसक्ने होइन। त्यस्तो अवस्था देखिसकेपछि चाहिँ अभिभावकहरूले चाहिँ डक्टरकोमा देखाएर चाहिँ यसलाई पहिचान गर्न सकिन्छ।
जस्तै यहाँले भन्नु 50देखि 60जना भाइ बहिनीलाई एकैचोटिमा सेवा दिइरहनु भएको छ भन्नुभएको छ, त्यति चाहिँ सिट क्षमता छ यहाँको भनौँ न अहिले होइन।
हजुर हजुर
कस्तो कस्तो सेवा पाउनुहुन्छ? हामीले देख्दा पनि यहाँले A block, B block, C, D गरेर यसरी ब्लक पनि छुट्याउनु भएको छ होइन, कोठाहरू छुट्याउनु भएको छ, पढिरहेको पनि देखेका छौँ, म्युजिक पनि सिकिरहनु भएको छ, यहाँ थेरापी पनि देखिरहेका छौँ हामीले, फिजियोथेरापी पनि। के के सेवाहरू छ, यो कसरी गरिराख्नु भएको छ यहाँले?
हजुर, हाम्रो चाहिँ बच्चाहरू अघि मैले भने प्रत्येक बच्चाको फरक हुने र उहाँहरूको चाहिँ क्षमता अनुसार होइन, स्तर अनुसार चाहिँ हामीले चारवटा क्लास डिभाइड गरेका छौँ, ABCD भनेर। सुरुमा आउँदाखेरि चाहिँ नानीहरू डीमा बस्नुहुन्छ, उहाँहरूमा चाहिँ जुन कम्युनिकेसनको समस्या हुने अनि बिहेभियर प्रब्लमहरू पनि हुने क्या, असामान्य व्यवहारहरू देखाउने, अनि टोइलेटिङ गर्न नजान्ने, सामान्य कुराहरू पनि नजान्ने, बालबालिका फिडिङ गर्न नसक्ने, लुगाहरू लगाउन नसक्ने, त्यस्तो सामान्य अवस्थाको जटिल अवस्थाको बच्चाहरू चाहिँ हामीले डीमा राख्छौँ। अनि सीमा चाहिँ 6 वर्ष मुनिको, त्यसलाई चाहिँ हामी अर्ली चाइल्ड इन्टरभेन्सन भन्छौँ। जति सानोमा पहिचान भएर सानोमै उहाँहरूलाई थेरापीहरू दियो, ट्रेनिङहरू दियो भने चाहिँ उहाँहरूमा जीवनमा चाहिँ अलिकति सहज बनाउन सकिने कारणले हामीले अर्ली चाइल्ड इन्टरभेन्सनमा फोकस गरेका छौँ। र सी र डीबाट इम्प्रुभ भएपछि चाहिँ बालबालिकाहरू बीमा आउनुहुन्छ। बीमा आउँदाखेरि चाहिँ उहाँहरूले टाँक्लो आफ्नो लुगा लगाउन सक्ने, आफै फिडिङ गर्न सक्ने, टोयलेट गर्न सक्ने, अनि पेन्सिल समात्ने, धर्काहरू तान्न सिकाउने, त्यो चाहिँ हामीले बीमा गर्छौँ। बीबाट पनि सुधार भएपछि हामीले एमा राख्छौँ। ए चाहिँ हाम्रो पुनर्स्थापित लेभल भन्छौँ हामीले एमा। एमा चाहिँ सामान्य बालबालिका सरह नै हामीले चाहिँ करिकुलम बनाए हुन्छ उहाँहरूको, त्यसमा गर्छौँ। र प्रत्येक बच्चाहरूको चाहिँ इन्डिभिजुअल एजुकेसन प्लान हुन्छ, उहाँहरूको चाहिँ समस्याको आधारमा चाहिँ केमा फोकस गर्ने भनेर चाहिँ इन्डिभिजुअल एजुकेसन प्लानको आधारमा चाहिँ उहाँहरूलाई शिक्षा दिन्छौँ। र सँगसँगै हामीले विभिन्न किसिमको थेरापीहरू दिन्छौँ, जस्तो स्पिच थेरापी भयो, सेन्सरी थेरापी, त्यसपछि occupational therapy, physiotherapy, music therapy, art therapy लगायत उहाँहरूको आवश्यक पर्ने जस्तो अर्को चाहिँ बिहेभियरल इन्टरभेन्सन थेरापीहरू भयो, त्यस्तोहरू थेरापीहरू दिएर उहाँहरूलाई बिजी राखेर सबभन्दा ठुलो कुराहरू चाहिँ उहाँहरूलाई माया दिएर, हौसला दिएर जीवनमा बिस्तारै परिवर्तन ल्याउँदै चाहिँ अनि ए लेभलमा आएपछि चाहिँ केही बच्चाहरू चाहिँ सामान्य विद्यालयमा पनि जान सक्नुहुन्छ। सामान्य विद्यालयमा जान सक्नुभयो भने चाहिँ उहाँहरूलाई हामी सामान्य विद्यालयमा पठाउँछौँ र सबै सक्ने अवस्थाको हुनुहुन्न र नसक्ने बच्चाहरूलाई हामीले चाहिँ पहिला प्री भोकेसनल ट्रेनिङ गराउँछौँ, त्यसपछि भोकेसनल ट्रेनिङ गराएर अनि यहीँ नै हामीले रोजगारी दिनेसम्मको काम चाहिँ त्यसरी गर्दै आइरहेका छौँ।
भनेपछि अटिजम भएका बालबालिकाहरूलाई चाहिँ विशेष गरी चाहिँ एउटा माया, साथ, सहयोग चाहिँ असाध्यै चाहिने रहेछ होइन?
हजुर, एकदमै। पहिलो चाहिँ उहाँहरूकोलाई हामीले स्वीकार्न सक्नु पर्यो। उहाँहरूको त विभिन्न समस्याहरू हुन्छन्, उहाँहरूलाई स्वीकार्न सक्नु पर्यो। स्वीकारिसकेपछि उहाँहरूलाई चाहिँ हामीले माया दिनु पर्यो, अन्डरस्ट्यान्ड गर्नु पर्यो, बुझ्नु पर्यो उहाँहरूको समस्या यो हो भन्नु पर्यो र उसलाई चाहिँ के फिल गराउनु पर्यो, सेक्योर फिल गराउनु पर्यो। यो ठाउँमा चाहिँ म सेक्योर छु है भन्ने फिल गराएर, हौसला दिएर, माया दिएर, हामीले जबरजस्ती थेरापी दिएर मात्र पनि बच्चा चेन्ज हुने होइन। बच्चालाई चाहिँ होमली इन्भाइरोमेन्ट, सेक्योर फिल गराउने, अन्डरस्ट्यान्ड गर्ने, एक्सेप्ट गर्ने गराउँदै गएर उहाँहरूलाई चाहिँ खुसी बनाएर, जब खुसी हुन्छ बच्चाले सिक्न सक्छ। अनि माया दिएर सानसानो उहाँहरूले गरेको चाहिँ कामहरूमा पनि एकदमै तपाईँले कति राम्रो गर्नुभयो भनेर चाहिँ हौसला दिएर अनि सँगसँगै थेरापीहरू गराउँदै, स्पेसल एजुकेसन गराउँदै गराउँदाखेरि चाहिँ उहाँको जीवनमा चाहिँ धेरै परिवर्तन भएको छ र धेरै उदाहरण पनि छन् हाम्रो बच्चाहरूमा, त्यस्तो धेरै सक्सेस स्टोरीहरू पनि छ।
रिसा प्रवृत्ति एउटा कुरा एकोहोरो लागिरहने होइन, जस्तै स्कुलमा राख्नु भएको छ, स्कुलबाट बाहिर निस्किने, साथी साथीमा एक आपसमा झगडा गर्ने, त्यस्तो कुराहरू पनि त हुन्छ होला नि सुरु सुरुमा त?
हजुर हजुर हजुर, अब सुरु सुरुमा त उहाँहरू अब टिचरहरूसँगलाई चिन्या हुँदैन होइन, अनि त्यसपछि उहाँहरूले कुन व्यवहार खोजिरहेको टिचरहरूलाई पनि थाहा हुँदैन। सुरु सुरुमा त अब उहाँहरूले टिचरहरूलाई टोक्ने, तिथर्ने, भाइलेन्ट हुने, सामानहरू फाल्ने, उहाँहरू कम्युनिकेसन समस्याको कारणले उहाँहरूलाई के भइरहेछ त्यो व्यक्त गर्न सक्नुहुन्न, हामीले बुझिरहेको हुन सक्दैन। त्यो कारणले चाहिँ उहाँहरूलाई इरिटेसन पनि भइरहेको हुन्छ। सुरु सुरुमा चाहिँ 2-4 महिना चाहिँ धेरै नै गाह्रो हुन्छ। बिस्तारै उहाँहरूले चाहिँ स्ट्रक्चर, हामीले जुन एउटा स्ट्रक्चर बनाएर पिक्चरबाट हुन्छ कि केबाट बुझ्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गरेपछि अनि अलिक सहज हुँदै जान्छ सिकाउनलाई पनि।
कोठाभित्र थुनिएका, बाँधेका र समाजबाट अलग रहेका अटिजम भएका बालबालिकाहरूलाई यसरी एक ठाउँमा ल्याएर उनीहरूलाई समाजमा घुलमिल गराउनु, साथीभाइसँग घुलमिल गराउनु र उनीहरूको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु एउटा चुनौतीपूर्ण कार्य हो। यसै चुनौतीलाई नै स्वीकार गर्दै युवा उद्यमी सविता उप्रेती अघि बढेकी छिन् र उनले समाजलाई एउटा समृद्धितर्फ डोराउने कार्य गरिरहेकी छिन्। काठमाडौँमा चाहिँ उच्च शिक्षा हासिल गर्न आउनुभएको दोलखा बसेको एकजना युवा होइन आउनुभएको थियो होइन। अनि त्यो अवस्थामा यहाँलाई यसरी जागिरतिर भौतारिँदाखेरि होइन, जागिर खोज्दै हिँड्नुपर्ने, आफ्नो शिक्षालाई पनि निरन्तरता दिनुपर्ने अवस्थामा चाहिँ अहिले एउटा सजिलो उपाय खोजिरहनुहुन्छ नि युवाहरूले, विदेश जाउँ पैसा कमाउँ भन्ने, त्यो सोच चाहिँ आएन?
यस्तो त्यो बेलामा चाहिँ अब जस्तो युवा हुँदाखेरि विभिन्न सोचिँदो रहेछ। जस्तो मैले भने त्यो बेलामा जागिरको लागि विभिन्न ठाउँमा गरियो, मिडियामा पनि काम गऱ्यौँ, अब जस्तो विदेशको लागि एप्लाई पनि गरियो, नगरे होइन, गरियो। तर त्यो बेलामा चाहिँ विभिन्न अप्सन खोजिँदो रहेछ क्या, अनि धेरै ठाउँमा हात पनि हालिँदो रहेछ। हामी चाहिँ त्यो अलिक कन्टिन्युटी एउटैमा दिने भन्दा पनि गरिँदो रहेछ। तर जब यो क्षेत्रमा लागेँ, किनभने त्यो एउटा राष्ट्रिय अपाङ्ग कोष नै त्यो एउटा मेरो प्लेटफर्म भयो कि मलाई चाहिँ नेपालमै बसेर अपाङ्गता क्षेत्रमा केही गरौँ भन्ने भयो मलाई। अनि त्यसपछि चाहिँ जुन यो संस्था सुरुवात गरेपछि चाहिँ मलाई विदेश भन्दा पनि देशमै केही गर्न सकिन्छ र देशमै केही गर्नुपर्छ भन्ने नै पछि पनि धेरै अवसरहरू आयो। अब अहिले यो संस्थाकै उसबाट बालबालिकाकै सिलसिलामा विभिन्न ठाउँ देशहरूमा म चाहिँ गइ पनि रहेको छु, त्यहाँबाट नलेज लिने, फर्केर आएर आफ्नो देशमा त्यसलाई इम्प्लिमेन्ट गर्ने, विभिन्न देशका चाहिँ युवाहरूलाई ल्याएर हाम्रो कामहरू पनि सिकाउने, त्यो कामहरू चाहिँ हामीले अहिले गरिरहेको छौँ होइन गर्न चाहिँ। तर विदेशमा त्यो बेलामा सायद संस्था थिएन भने चाहिँ सोचिन्थ्यो पनि होला, किनभने हामी बाँधिएको पनि थिएनौँ। तर त्यो बच्चा नै त्यस्तो भयो कि हामीले चाहिँ देशमै बसेर हामीभन्दा पनि धेरै पिछडिएको वर्ग पनि हुनुहुँदो रहेछ होइन, उहाँहरूको लागि नै हामीले आफ्नै देशमा बसेर केही गर्नुपर्छ भन्ने ऊर्जा मिल्यो मलाई चाहिँ। र यिनै बालबालिकाको लागि नै स्वदेशमा बसेर केही गर्छु भनेर नै म चाहिँ अहिले चाहिँ कटिबद्ध भएर नै लागिरहेको छु।
जस्तो यहाँले आफूले यो स्कुल स्थापना गर्नुभएको छ होइन, सेवा दिइरहनु भएको छ अटिजम भएका बालबालिकालाई र अन्य स्टाफहरू पनि देखेका छौँ हामीले, कतिले रोजगारी पाउनु भएको छ यहाँ?
अहिले फुल टाइम, पार्ट टाइम र भोकेसनल ट्रेनिङ गरेर 30 जना जति चाहिँ युवाहरू नै हुनुहुन्छ, सबैजना युवा अझ महिलाहरूले चाहिँ रोजगारी पाइराख्नु भएको छ। त्यसमा चाहिँ केयर गिभरदेखि लिएर ट्रेनरदेखि लिएर स्पेसल टिचरदेखि लिएर ड्राइभरदेखि लिएर अनि फिजियोथेरापिस्टहरू, डक्टरहरूदेखि लिएर चाहिँ अनि यहाँ सबै उहाँहरू विभिन्न क्षेत्रको चाहिँ थेरापिस्टहरूदेखि लिएर विदेशी भोलिन्टियर, स्वदेशी इन्टर्न गर्ने भोलिन्टियरहरूदेखि लिएर सबैले चाहिँ एक भनौँ न हाम्रो यो चाहिँ एउटै छानामुनि चाहिँ उहाँहरू काम गरिराख्नु भएको छ अहिले।
जस्तो यो विशेष स्कुलबाट सेवा लिएका भाइ बहिनीहरूले पनि हामीले काम गरिरहेको देखाएको छौँ नि, त्यो चाहिँ के उद्देश्यले उहाँले गरिराख्नु भएको छ?
त्यही मैले अघि भने जस्तै सिपमूलक तालिम दिएर, जस्तो हामीले अब ए लेभलबाट हामीले घर पठायो भनेदेखि हाम्रो नानीहरू फेरि घरभित्र चाहिँ एउटा कोठामै बस्नुपर्ने हुन्छ, उहाँहरू बाहिर गएर फेरि सोसलाइज हुने, अरू काम गर्न सक्ने अवस्था हुँदैन। अनि उहाँहरूको लागि चाहिँ विशेष गरी सिपमूलक तालिम दिएर यहीँ नै आत्मनिर्भर बनाउने, यहीँ रोजगारी दिने त्यो मुख्य उद्देश्य हो। र विशेष अझ छोरी मान्छेहरूलाई, अहिले सामान्य छोरी मान्छेहरू त कति हिंसामा परेको छ, कस्तो घटनाहरू हामीले सुन्नुपर्छ भने हाम्रो नानीहरूले त झन् प्रतिकार गर्न सक्नुहुन्न, अनि उहाँहरूले चाहिँ भन्न सक्नुहुन्न। त्यो हुँदा घर परिवारबाट पनि उहाँहरू हिंसामा परिरहेको अवस्था हुन्छ। त्यो कुराबाट पनि मुक्त गरौँ र उहाँहरूलाई आत्मनिर्भर गरौँ भनेर हामीले सिपमूलक तालिम चाहिँ दिएर अनि विभिन्न किसिमको ह्यान्डिक्राफ्टको तालिमहरू दिएर चाहिँ त्यसबाट चाहिँ उहाँहरूलाई यहीँ रोजगारी दिएर अनि उहाँहरूकोलाई चाहिँ अझ हामीले तलब पनि दिएर उहाँहरूको नाममा खाता खोलेर त्यसरी चाहिँ उहाँहरूलाई पनि के भयो भने म पनि कमाउन सक्ने भएँ भन्ने भयो। र त्यो नानीहरू अहिले यस्तो छ कि हाम्रो टिचरले भन्दा राम्रो काम पनि गर्नुहुन्छ क्या उहाँहरूले। त्यो देख्दा देख्दा 4-5 वर्ष बस्दा बस्दा उहाँहरू ट्रेन भइसक्नुभयो।
गरेर चाहिँ नि उहाँहरू उद्देश्य भनेको चाहिँ सकेसम्म यहाँको बालबालिकाहरू चाहिँ फेरि घरमा कोठाभित्रै बस्नु नपरोस्, फेरि गएर बाँधिनु नपरोस्, यो आत्मनिर्भर केही सिपमूलक तालिम सिकेर केही गर्न नसके प्याकिङ गर्नु होला, जे सक्नुहुन्छ त्यही लाउने गरेर यहीँ रोजगारी दिएर आत्मनिर्भर गर्ने, जसले गर्दाखेरि अभिभावकलाई पनि राहत भयो होइन, उहाँहरूले पनि काम गर्न पाउनुभयो। बच्चाको कोठामा थुनेर राखिरहँदा उहाँहरूलाई पनि मनमा आनन्द हुँदैन, धेरै पीडाहरू हुन्छ, धेरै तनावहरू हुन्छ, त्यसबाट पनि मुक्त, अभिभावकलाई पनि राहत होस्, बच्चा पनि त्यो अवस्थामा नफर्कियोस् भनेर त्यो उद्देश्यले चाहिँ हामीले उहाँहरूलाई यहीँ नै हामीले रोजगारी दिने व्यवस्था गरिरहेको छौँ।
जस्तो अहिले हेर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ यो घरेलु उद्योगका सामानहरू होइन, चुरा पोते अनि कानमा लाउने झुम्काहरूदेखि लिएर चाहिँ यो ढाकाको विभिन्न प्रकारका झोलाहरू, साडीहरू पनि बनाउने गर्नुभएको छ नि। त्यो चाहिँ कसरी त्यो उद्देश्य यहाँ कसरी मिल्न आयो, के उद्देश्यले फेरि यो यसलाई मिलाउनु भयो यहाँले?
हजुर, एकदमै राम्रो क्वेसन। यो चाहिँ दुईवटा कारण, एउटा चाहिँ हाम्रो संस्था नियमित रूपमा चलाउन गाह्रो भयो, हाम्रो नियमित कुनै दाताहरू पनि हुनुहुन्न अहिलेसम्म पनि, र कुनै एउटा राज्यको चाहिँ नियमित लगानी पनि नभएको अवस्था, र बालबालिकाहरूलाई सेवा पनि दिनु पर्यो र संस्थालाई स्थायित्व दिनु पर्यो। त्यो दुईवटा कारणले गर्दाखेरि चाहिँ नानीहरूलाई पनि आत्मनिर्भर बनाउनु पर्यो, 16 वर्षमाथि के गर्ने त भनेर त्यो सोच्दाखेरि चाहिँ संस्थालाई पनि स्थायित्व दिने र उहाँहरूलाई पनि आत्मनिर्भर बनाउनु गर्दाखेरि चाहिँ पहिला हामीले चाहिँ चुरा बनाउनबाट चाहिँ स्टार्ट गऱ्यौँ। हाम्रो पहिला टिचरहरूले तालिम लिनुभयो, अनि त्यसपछि हामीले नानीहरूलाई सिकायौँ। सुरुमा चाहिँ
यहीँको बालबालिकाले गरे, भाइ बहिनीहरूले गर्नुभयो चुरा बनाउने?
हजुर, पहिला टिचरहरूले तालिम लिएर अनि भाइ बहिनीहरूलाई चाहिँ धेरै गाह्रो भयो सिकाउनलाई। जब उहाँहरूले चुरा बनाइसकेपछि हामीले लगाइदिन थाल्यौँ, एप्रिसिएट गर्न थाल्यौँ, अनि त्यसपछि अझ उहाँहरूलाई चाहिँ पैसा दिन थाल्यौँ। पैसा दिन थालेपछि मोटिभेसन, ओहो म पनि कमाउने रहेछु है, म पनि केही कमिरहन्छु भनिसकेपछि चाहिँ अनि त्यसपछि हामीलाई पनि अझ उनीहरूले राम्रो, हामीले सोचेको भन्दा राम्रो बनाएपछि चाहिँ हामीलाई पनि मोटिभेसन भएर अनि बिस्तारै चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ थप्दै लग्यौँ उहाँहरूले के। अनि पछि चाहिँ के पनि सोच्यौँ भने अब अभिभावकहरूलाई जो घरमा बसिरहनुहुन्छ, आर्थिक अभाव छ, आर्थिक रूपले चाहिँ कमजोर हुनुहुन्छ, घरमा बसिरहनुहुन्छ, उहाँहरूलाई पनि सिपमूलक तालिम दिने, उहाँहरू पनि आय आर्जन भयो, उहाँहरूलाई रिफ्रेस पनि भयो काम गर्दाखेरि उहाँहरूको त्यो पनि भयो। अनि त्यो सँगसँगै चाहिँ फेरि बिस्तारै प्रडक्टहरू बढाउँदै जाँदाखेरि चाहिँ अनि हामीले वरिपरिको स्थानीय चाहिँ विपन्न महिलाहरू होइन, अझ दलित महिलाहरू, उहाँहरूलाई पनि तालिम दिएर चाहिँ समेटेर त्यसलाई चाहिँ हामीले सिपमूलक तालिम चाहिँ हामीले एउटा इन्क्लुजन गरेको छौँ। अरू अपाङ्गता हाम्रो नानीहरू मात्र नभएर अटिजम, बौद्धिक अपाङ्गता, अरू अपाङ्गता अनि हाम्रो चाहिँ विपन्न दलित महिलाहरू, स्थानीय महिलाहरू लगायत चाहिँ अभिभावकहरू सबैलाई समेटेर त्यसमा चाहिँ सबैजनालाई, अब किनभने सबै फेरि फिनिसिङ त अपाङ्गता भएको हाम्रो बालबालिकाले गर्न सक्नुहुन्न। जस्तो ढाकाको हामीले प्रडक्ट गऱ्यौँ, उहाँहरूले कटिङ गर्न सक्नुहुन्छ, उहाँहरूले प्याकिङ गर्न सक्नुहुन्छ, सिलाउन त सक्नुहुन्न। अब सिलाउन चाहिँ अरू महिलाहरू दिदीबहिनीलाई लगाउने गराएर उहाँहरूले के सक्नुहुन्छ त्यसमा लगाउने, अरू चाहिँ अरू महिला दिदीबहिनीलाई गरेर त्यसलाई इन्क्लुजन गराएर अहिले चाहिँ करिब करिब 10 जना जतिले चाहिँ रोजगारी पाउनु भएको छ। हामीले एउटा छुट्टै एउटा सानो चाहिँ च्यारिटी सपै खोल्न सफल भएको छौँ।
अनि कस्तो गइरहेको छ त यो प्रोडक्ट, जुन उद्देश्यले यहाँले खोल्नुभयो नि, सफल भइराख्नु भएको छ यसमा चाहिँ?
सोचेको भन्दा चाहिँ राम्रै भएको छ। अहिले बालबालिका 10 जनालाई रोजगारी दिएर भाडा तिरेर होइन, त्यसको नाफा चाहिँ बच्चाहरूलाई किचनको खर्चलाई हाम्रो त अब 60-70 जनाले दिनमा खुवाउनुपर्छ, उहाँहरूलाई चाहिँ केही न केही चाहिँ 6-7 महिनाको खानाको लागि टेवा पुगेको छ। तर उत्पादन भएको सामग्री चाहिँ अझै स्टक रहेको अवस्था चाहिँ छ, अझै मार्केटिङ चाहिँ पुगिरहेको छैन। अब कतिले दयाले किनिदिने छ होइन भनेदेखि कतिले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ त्यसको प्राइसको क्वालिटीको कुरा नै आउँछ। अहिले हामीले चाहिँ दयाले किनिदिनु भन्दा पनि हामीले मार्केटमा जुन प्राइसमा छ त्यही प्राइसमा दिने र क्वालिटी पनि मार्केटको भन्दा कम नहोस् भनेर त्यसलाई चाहिँ हामीले मार्केट घरेलुमै अहिले दर्ता गरेर त्यो अवस्थामा चाहिँ अहिले हामी कम्पिट गरिरहेको अवस्था छ। अब बिस्तारै चाहिँ राम्रै लिन्छ भन्ने हामी उसमा छौँ। मार्केटिङ चाहिँ अथवा यसको चाहिँ भनौँ प्रचार प्रसार चाहिँ अझै पुगिरहेको अवस्था छैन।
जस्तै यहाँले अघि भन्नुभयो नि 30 जना जतिले त यहाँ रोजगारी नै पाउनु भएको छ। यतिका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई दिउँसोको खाना खुवाउनुहुन्छ, यहाँहरूले यहीँ नै खुवाउनुहुन्छ, खाजा खुवाउनुहुन्छ होइन। अनि यो स्कुल चलाइराख्नु भएको छ, सबैलाई तलब पनि दिइराख्नु भएको छ। इभन यहाँका भाइ बहिनीहरूले जसले यो घरेलुमा काम गरिरहेको छन् उनीहरूले पनि उनीहरूको ब्याङ्क खाता खोलेर यहाँले राखिदिइराख्नु भएको छ पैसा। कहाँबाट त यो कसरी जुटाइरहनु भएको छ त यो आर्थिक स्रोत चाहिँ?
आर्थिक स्रोत चाहिँ अब विभिन्न ठाउँ कस्तो भने रेगुलर स्रोत छैन, त्यही अब त्यहाँबाट अलिअलि इन्कम हुन्छ, त्यो जुन भाइ बहिनीहरूले बनाएको ह्यान्डिक्राफ्टबाट भयो। अर्को केही अभिभावकहरू हुनुहुन्छ राम्रो आर्थिक अवस्था भएको, उहाँहरूले चाहिँ आफ्नो स्वेच्छाले चाहिँ मन्थली कन्ट्रिब्युट गर्नुहुन्छ। अब नसक्ने परिवारहरूको लागि त हामीले निःशुल्क सेवा दिएका छौँ। र अनि अहिले देश विदेशमा भएको नेपाली दाजुभाइ दिदीबहिनीले विदेशको ठाउँमा घाँस काटेर चाहिँ सहयोग गर्नुभएको छ, त्यो चाहिँ हामीले अक्षय कोष स्थापना गरेका छौँ। र अनि अक्षय कोषको ब्याजले पनि 3-4 जना स्टाफलाई तलब दिन पुग्ने भएको छ। अहिले हाम्रो 40 लाख पुगेको छ, त्यसलाई चाहिँ हामी बढाउँदै लाने योजनामा छौँ। र त्यसै गरी अहिले मनकारी विभिन्न मिडियाहरूबाट अथवा अभिभावकबाट विभिन्न थ्रुबाट चाहिँ थाहा भएर उहाँहरूले बर्थडेमा, आफ्नो एनिभर्सरीमा चाहिँ यहाँ आएर चाहिँ उहाँहरूले आफ्नो स्वेच्छाले सहयोग गर्ने, कोहीले चामल दिने, कोहीले स्टेसनरी दिने, त्यस्तो किसिमको चाहिँ सहयोगबाट नै अहिले हामी चाहिँ आइरहेछौँ। र नेपाल सरकारमा पनि सिपमूलक तालिमको लागि चाहिँ गत वर्ष 3 लाख रुपियाँ हामीलाई सहयोग गर्नुभयो र यो वर्ष हामीलाई 4 लाख रुपियाँ चाहिँ सिपमूलक तालिमको लागि पनि थोरै भए पनि नेपाल सरकारको पनि हामी रिकग्नाइजमा आँखामा, हजुर, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट कति सहयोग भन्दा पनि नेपाल सरकारको आँखामा पनि हामी परेको छौँ।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट
भोलिको दिनमा नेपाल सरकारले पनि हामीलाई अझ सहयोग गर्नुहुन्छ भन्ने हामी आशामा पनि छौँ। यसरी नै हामी चाहिँ थोपा थोपा गरेर सहयोग सङ्कलन गरेर नै हामीले चलाइरहेको छौँ अहिले चाहिँ।
के विचार गर्नुभएको छ त अहिले यहाँले जुन ठाउँमा यो स्कुल छ नि, हामीले देख्दा पनि यो चाहिँ एकदम सडकको छेउमा होइन, सडकको छेउमा छ, अलिकति पर्याप्त छैन ठाउँ भनेर यहाँले पनि भनिराख्नु भएको छ नि, के विचार गर्नुभएको छ त्यस्तो?
अहिले चाहिँ मेन हाम्रो समस्या नै हाम्रो ठाउँको हो। हामीले चर्को भाडा बेहोर्नु परिरहेछ होइन। अनि अर्को चाहिँ हाम्रो बालबालिका फ्रेन्डली पनि छैन। अनि बेला बेलामा चाहिँ हामीलाई त तनाव पनि भइरहन्छ, सडकको छेउमा छ, बच्चाहरू चाहिँ बाहिर गइदिनु भने रिस्क पनि भइदिन्छ। त्यो कारणले चाहिँ हामीले सकेसम्म नेपाल सरकारले हामीलाई अलिकति जग्गा उपलब्ध गराइदिनु भयो भनेदेखि चाहिँ बालबालिका मैत्री चाहिँ हामीले भवन निर्माण गर्न सक्यौँ भने एक त भाडा पनि तिर्नु परेन, अर्को बालबालिका मैत्री हुने भयो। र त्यही हिसाबले गर्ने भन्ने सोचले चाहिँ विगत 2-3 वर्षदेखि नै हामी जग्गाको लागि धेरै नै दौड्यौँ, तर अहिलेसम्म चाहिँ हामीले सकारात्मक एउटा आश्वासन पाएको छैनौँ, धेरै नै गाह्रो रहेछ। र यो मेन अहिले टार्गेट भनेको नै यसको चाहिँ आफ्नै भौतिक पूर्वाधार निर्माण गर्ने भनेर जग्गाको खोजीमै छौँ। र जति सक्दो चाँडो चाहिँ हामीले यसलाई अलिकति आफ्नै भवन निर्माण गरेर चाहिँ के अझ वेटिङमा भएको बालबालिकालाई पनि सेवा दिएर र अरू थप सेवा सुविधा बढाएर लाने चाहिँ मेरो योजना छ। अब कतिसम्म सक्सेस हुन्छ अब हेरौँ।
आफ्नो अनुभवबाट नि हामीलाई के भन्न चाहनुहुन्छ त? खास काम गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्ने रहेछ, कसरी गर्नुपर्ने रहेछ, के सेयर गरिदिनु न? यहाँको अनुभवले यहाँलाई जिन्दगीले के सिकाएको छ?
मलाई चाहिँ जिन्दगीले के सिकायो भने वास्तवमा हाम्रो जीवन चाहिँ स्वर्ग रहेछ। विशेष गरी हामी युवा पुस्ताहरू चाहिँ हामी धेरै अप्सनहरू खोज्छौँ होइन, यो हुन्छ कि त्यो हुन्छ कि भन्छौँ। अनि हामीमा चाहिँ अरू एउटा के हुँदैन रहेछ भनेदेखि कुनै काममा निरन्तरता दिन नसक्ने, हामी एउटा डिभोटेड नहुने के डिस्ट्र्याक्ट भइराख्ने। तर सबैभन्दा ठुलो कुरा चाहिँ हामी जे काम गर्छौँ, जुन हामी इमान्दारी भएर जे काम गरिरहेछौँ त्यसमा चाहिँ हामीले निरन्तरता दिन सक्यो भने त्यसमा बिचमा धेरै उतार चढावहरू आउँछ, धेरै सङ्घर्षहरू हुन्छ। मलाई पनि धेरै कुराहरू छन् त्यस्तो जो म चाहिँ मेरो मनमा अहिले सम्झिँदा पनि आँसु आउने सङ्घर्षहरू पनि छन् होइन। तर पनि त्यो सङ्घर्षहरूले जीवनमा त धेरै कुराहरू सिकाइरहेको हुने रहेछ। र हाम्रो मेन भनेको चाहिँ हामीले आफ्नै देशमा बसेर केही गरौँ, हामीले गर्न सक्छौँ। हामीभन्दा माथिकोलाई हेर्नुभन्दा हामीभन्दा पछाडिएको पछाडि परेको जीवनहरू छ, त्यसको लागि उत्थानको लागि हामीले केही काम गरौँ र निरन्तरता दिउँ र हामी डाइभर्ट नहौँ नै भन्न चाहन्छु। पेसेन्ट हुँदैन हामीमा, हामीले जे काम गर्छौँ त्यसमा चाहिँ अलिकति हामी सहनशील भएर अगाडि बढ्न सक्यो भनेदेखि हाम्रै देशमा धेरै अवसरहरू छ, हामीले आफ्नै देशमा धेरै नै गर्न सक्छौँ, त्यही नै हो।
थोपा थोपा बटुलेर सागर बनाउने क्रममा आज सविता उप्रेती अघि बढिरहेकी छिन्। दर्शकबिन, देशमै बसेर केही गर्न सकिन्छ, त्यसका लागि दृढ इच्छा शक्ति हुनुपर्छ र निरन्तर आफ्नो काममा लागिरहनु पर्दछ। यसै विश्वासका साथ सविता उप्रेती र उनको समूहले गरेको यो कार्यले आज समाजमा एउटा सकारात्मक परिवर्तन ल्याएको छ, एउटा सकारात्मक सन्देश छोड्न सफल भएको छ। दर्शकबिन, हजारौं युवाहरूको माझमा आज सविता उप्रेती युवा उद्यमीको रूपमा एउटा प्रेरणाको स्रोतमा उभिएकी छिन्। सविता उप्रेती र उनको समूहलाई यस कार्यक्रम मार्फत हामी पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। दर्शकबिन, यो कार्यक्रम मार्फत तपाईहरूले पनि आफ्ना आवाजहरू राख्न सक्नुहुनेछ। त्यसका लागि यहाँले हामीलाई इमेल आइडी या हामीलाई फोनमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो गाउँठाउँमा भएका यस्तै युवा उद्यमीहरू जो अरूका लागि पनि प्रेरणाका स्रोत बन्नेछन् र देशको विकास र समृद्धिमा टेवा पुर्याइरहेका छन्, उनीहरूको कथा हामी यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। आजलाई भने म यहाँ समक्ष आज्ञा चाहन्छु। नमस्ते।